नमस्ते लोप्साङजी।
नमस्कार।
आज तपाईँहरूको विमल गुरुङजी बागडोग्रा एयरपोर्ट आउनुहुन्छ भनेर है, 1 बजीसम्ममा आइपुग्नुहुन्छ भनेर हो हल्ला भइरहेको थियो हिजो रातिदेखिको, तर पनि अहिलेसम्म विमलजी आइपुग्नु भएन, यसको कारण चाहिँ के होला?
आज 2 बजी भित्रमा एयरपोर्ट आइपुग्ने अनि उहाँहरू दिल्लीको एयरपोर्ट पुगि पनि सकेको थियो। अनि हामी खुसी थियौँ सबै उहाँको समर्थक गोर्खा जनमुक्ति मोर्चा लगायत हाम्रा वेल विसर्सहरूले पनि सबैले welcome गर्न आज बागडोग्रा एयरपोर्ट बिहानैदेखि नै अति व्यस्त थिए। तर हामीले पार्टीले विशेष एउटा निर्णय गर्नु कर लाग्यो। त्यो चाहिँ के हो भनेदेखिलाई पहाडमा अहिले एउटा भोटको राम्रो माहौल चलिरहेको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ विशेष गरिकन शान्तिप्रिय ढङ्गमा बाँच्ने अनि शान्ति चाहने हामी एउटा पार्टी हौँ। हामीलाई भाइलेन्स मन पर्दैन। जुन फल्स केसेसहरू लगाएर विमल गुरुङ लगायत जेनरल सेक्रेटरी लगायत धेरै पार्टी वर्कर्सहरू अहिलेसम्म पनि उहाँहरू बाहिर निस्किनु सक्नु भएन र सुप्रिम कोर्टमा त्यो केसेसहरू चलिरहेको थियो। तर सुप्रिम कोर्टले भर्खर मात्र 4 दिनको समय दिएर हाइकोर्टमा केस लड्नको निम्ति उहाँलाई निर्देशन दिनुभएको थियो। त्यो निर्देश अनुसारले उहाँ यहाँ आज आएर जलपाइगुडीमा उहाँले त्यो अप्लाई गर्न आउनुपर्ने, तर जुन माहौल यहाँ एउटा सृष्टि भयो, उहाँ रेडी भएर दिल्लीको एयरपोर्ट पुगिसकेको अनि यहाँ पनि हामी तयारी भइसकेको, तर यहाँको जुन एउटा माहौल बाटो बाटोमा ब्ल्याक फ्ल्याग लिएर अनि केटाहरू जम्मा गरेर पहाड चढ्न नदिने अनि एयरपोर्टमा झर्न नदिने, पुलिस प्रशासन जम्मैलाई रेडी गरेर जुन प्रकारले छिरिङ दाहाल हाम्रो कोही पनि व्यक्तिहरूलाई इभन टिकट काटेर बाहिर जानेहरूलाई पनि भित्र पस्नुसम्म पनि नदिएको, तर जिटिएको एकजना सदस्य छिरिङ दाहाल गएर त्यहाँनिर चिच्याउने कराउने केटाहरू लगेर जाने अनि यस्तो किसिमको एकतर्फी शासन हगि एक प्रकारको गणतन्त्रमा एउटा ठुलो धब्बा देखिँदाखेरि उहाँलाई ज्यानको पनि खतरा भएको हामीले देख्यौँ। अनि त्योभन्दा पनि ठुलो कुरो उहाँ अरेस्ट दिनुको निम्ति पनि तयारी नै हुनुहुन्थ्यो, उहाँ फेस गर्नु रेडी नै थियो। सुप्रिम कोर्टको माननीय सुप्रिम कोर्टको विशेष गरिकन आदेश उहाँले पालन गरेर उहाँ आएर चाहिँ जलपाइगुडीमा जाने सबै पेपर्सहरू पनि लिएर आउँदै गर्दाखेरि चाहिँ जुन यहाँ माहौल तयारी भयो कि उहाँलाई एउटा खतरा हुने सम्भावना, उहाँलाई खतरा भन्दाखेरि पनि यहाँ दुई पार्टीलाई क्ल्यास हुने सम्भावना अनि क्ल्यास भएर चाहिँ एउटा 14वटा पाएको जुन चाहिँ केस स्टे भएको केसलाई पनि पूर्ण प्रकारले उनीहरूले अगाडि बढाउने त्यो किसिमको एउटा यहाँ षड्यन्त्र तयारी भएको हामीले बुझ्यौँ र हामी पार्टीले अचानक मिटिङ एकदमै इमर्जेन्सी प्रकारले मिटिङ राखेर उहाँलाई हामीले अहिले तपाईँ यहाँ नआउनुहोस्, किनभनेदेखिलाई यहाँको माहौल तयारी भएन, किनभने तपाईँलाई सुप्रिम कोर्टको आदेशअनुसार तपाईँ आउनु नै भएको थियो, तर यो भएन र हामीले लिगल टिमलाई पुरा त्यस 4 दिनसम्मको समय दिएको छ। त्यो समय चाहिँ पुरापुरी गर्नुको लागि लिगल टिमलाई हामीले जिम्मेवारी लगाएको छौँ र बाँकी हामीले पार्टीले चाहिँ एउटा डिसिसन लिएर चाहिँ उहाँलाई आज यहाँ आयो भनेदेखिलाई धेरै समस्या हुने भएको कारणले गर्दाखेरि हामीले उहाँलाई आउन दिएनौँ।
लोप्साङजी, यहाँनिर चुनावको माहौल छ अहिले र यस्तो पनि कुराहरू छन् कि तपाईँहरूले यो एउटा चुनावी माहौलमा एउटा गेम खेलेको जस्तो है, भोट ग्र्याब गर्नु लागि विमल गुरुङ आउनुहुन्छ भनेर एउटा हल्लाले है एउटा माहौल क्रिएट गर्नुहुँदैछ यहाँनिर, त्यो तपाईँहरूलाई फाइदा भोट पाउनु सक्नुहुन्छ भने एक प्रकारको तपाईँहरूले यहाँनिर अब ट्याक्टिस खेलिराख्नु भएको जस्तो, यसमा के छ तपाईँको राय?
This is totally wrong. यो चाहिँ म एकदमै यसलाई गलत भन्छु। अनि विमल गुरुङ आए पनि नआए पनि विमल गुरुङ त एउटा व्यक्ति र एउटा प्रेसिडेन्ट हो र जति हामीले गोर्खा जनमुक्ति मोर्चाले जुन एउटा युद्धमा हामीले पाइला टेकिसकेका छौँ र हामी जुन प्रकारले फिल्डमा निस्किसकेका छौँ, जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हाम्रो मान्छेहरू पहाडमा प्रशस्त छ, विमल गुरुङ समर्थक प्रशस्त छ, तर आज त्यहाँ बोल्नै नहुने, निस्किनै नहुने, चल्नै नहुने, गर्नै नहुने र यस किसिमले गर्दाखेरि पहाडको व्यक्तिहरूले पनि सायद जुन प्रकारको अन्याय र अत्याचार र गणतन्त्र एउटा डेमोक्रेसीको हनन भएको छ, मर्डर भएको छ, त्यो कुरोलाई सबैले लिएर बसेका छन्। तपाईँले हिजो नै देखिसक्नुभयो कि विमल गुरुङ आउने कुरामा मात्र हामी एक्साइटेड भएको होइनौँ। हिजो नै पहाड शून्य थियो, किनभनेदेखिलाई माननीय प्रधानमन्त्री आउँदाखेरि नै हाम्रा सम्पूर्ण गोर्खेहरूले पहाडै शून्य गरेर हिजो झरिएको थियो। यो कुराहरू पनि चाल पाउनुहुन्छ। आज पनि हाम्रो प्रिय नेता आउँछ भनेर सबैजना नै आफै आफ तयारी भएर आएको थियो। त्यसैले गर्दाखेरि विमल गुरुङलाई ल्याएर यहाँ भोट जित्नुपर्छ भन्ने छैन। हामीलाई त लाग्छ हामीले त भोट त जितिसकेका छौँ अनि निश्चय जित्छौँ। मैले अस्ति पनि भने 110% नै हामी जित्छौँ।
भोलि पर्सिभित्रमा बिमल गुरुङजी आउनु सक्नुहुन्छ?
त्यो अहिले हामीले किटान गर्न सकिँदैन।
यहाँनिर तपाईँहरूको पार्टीकोबाट पनि है दिल्लीबाट फ्लाइटमा आउनु भएको थियो दुईजना कार्यकर्ता भनेर सुन्यौँ हामीले पनि सोसियल मिडियाजमा। उहाँहरू अहिले बागडोग्रा एयरपोर्टबाट उहाँहरूलाई डिटेन गरेर लगेको है। यसको विषयमा अलिकति।
यो विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने हामीलाई आधिकारिक रूपमा यसको पुष्टि भएको छैन र जबसम्म आधिकारिक रूपमा पुष्टि हुँदैन तबसम्म मैले यसलाई अगाडि बढाउनु चाहिँ ठिक नहोला। र हामीले पनि सुनिरहेका छौँ कि दुईजना भाइहरूलाई जसले लिगल पेपर्सहरूमा साइन गरेर डकुमेन्ट्स मात्र, अब उहाँ आउनु सक्नु भएन, तर हाम्रो लिगल सेलकोहरूले उहाँहरूको हाम्रो गुरुङ लगायत जेनरल सेक्रेटरी लगायत पार्टी कार्यकर्ताको लिगल पेपर्सहरू लिएर आउने दुईवटा भाइलाई पनि डिटेन गर्यो भने हामी सुनिरहेका छौँ। अनि त्यो चाहिँ हाम्रो लिगल सेलकोले काम गरिरहेको छ। यसलाई आधिकारिक रूपमा पुष्टि भएपछि मात्र हामी भन्न सक्नेछौँ।
लोप्साङजी, यो अब अलिक दिन पछाडि तपाईँहरूको मेनिफेस्टो पनि सार्वजनिक हुने कुरा छ है, यसमा चाहिँ के उल्लेख गरेको हुन्छ होला गोर्खा जातिको हितको लागि?
गोर्खा जातिको लागि चाहिँ एउटा कुरो हाम्रो 11 जातलाई जुन चाहिँ ट्राइबल स्ट्याटस दिलाउने त्यो बीजेपीको मेनिफेस्टोमा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरो विकास त भइ नै रहन्छ, ठुलो कुरो होइन। विकास, एडुकेसन, पानी, यो समस्याहरू त यो त भइ नै रहने कुराहरू हो। त्योभन्दा सबैभन्दा ठुलो हाम्रो मुद्दा चाहिँ पहाडमा पर्मानेन्ट पोलिटिकल सल्युसन।
सर, अब पहाडमा अहिलेसम्म तपाईँहरूको पार्टीको तर्फबाट एउटा मास क्याम्पेन भएको जस्तो देखेको छैनौँ अहिले है। धेरै पोलिटिसियनहरूले भन्नुहुँदैछ कि विस्परिङ क्याम्पेन भइरहेको छ पहाडमा। यस्तो खालके टाइममा चाहिँ मास क्याम्पेन तपाईँहरूले गर्नु किन नसक्नु भएको?
यो चाहिँ because of वान तर्फी, मतलब एकतर्फ मात्रै। आज तपाईँलाई अघि तपाईँले देखिनुभयो त, आज हाम्रो टिकट काटेर जानेलाई एयरपोर्ट जानु दिएन भनेदेखिलाई जिटिए 2 को है, जिटिए 2 पनि भन्न त मन लाग्दैन, तर भए पनि छिरिङ दाहाललाई कसरी जानु दियो केटाहरूसँग हगि, पुलिस प्रशासन लिएर, प्रोटेक्सन लिएर। अब यहाँ टोटल्ली दार्जिलिङमा डेमोक्रेसी छैनन् अनि एकतर्फी छ। हाम्रो मान्छेलाई थ्रेट गर्ने, थ्रेटनिङ दिने, कोही घरबाट मिटिङमा गएको छ भने हेर्नु राख्ने, सिभिक पुलिस राखेर, फाल्टो मान्छे राखेर कोही बोल्नै नदिने, चल्नै नदिने। फर इक्जाम्पल, म एउटा शिक्षाविद अथवा मैले 37 वर्ष देशको लागि नानीहरू पढाइसकेँ 37 वर्ष, अनि मलाई अझै पनि नानीहरू पढाउँदैछु र मैले जीवनमा एउटा झिँगा पनि मारेको छुइनँ, तर पनि म माथि दुनियाँभरको फल्स केसहरू लगाएको छ अनि मलाई जेल पनि लगायो अनि म जेल पनि बस्न परेँ। मैले देशको लागि आजसम्म शिक्षा दिने काम गरिरहेको छु अघि, तर पनि मलाई उनीहरूले जेल हाले र हाम्रो कसैलाई पनि निस्किने आँट छैन। अनि निस्क्यो भनेदेखिलाई पनि अति नै हामीलाई पर्मिसन नदिने। हेर्नुहोस्, मिरिकमा हामीले पर्मिसन मागेको थियौँ, पर्मिसन नदिने। रोड सो माग्यौँ, रोड सोमा पनि हाम्रो जतापनि मान्छे पुरा छँदैछ, तर कुनै पर्मिसनहरू दिएका छैन।
Like you're working president of GJM है, र तपाईँलाई एउटा मेरो प्रश्न छ, एनआरसीको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? किनभने यहाँनिर धेरैवटा पोलिटिकल पार्टिजहरूको तर्फबाट पनि भन्नुहुँदैछ कि गोर्खाहरूलाई अहिले खतरा भइरहेको छ एनआरसी यदि बङ्गालमा लागू भयो भने। तपाईँलाई के लाग्छ सर कि एनआरसीले गोर्खाहरूलाई छुन्छ?
यसलाई पटक्कै छुँदैन।
अलिकति यसलाई इलाबोरेट गरिदियो त।
हजुर, एनआरसीको मुद्दा लिएर साथीहरूले जुन प्रकारले एउटा झुट्टो प्रचार गर्दैछ, हामीलाई त अलिकति यो झुटो प्रचार गर्दाखेरि त लाज पनि लागेर आयो। अलिकति हाम्रो साथीहरू अध्ययन पनि गर्नु पर्यो है, अध्ययन गर्नु पर्यो। अनि हाम्रो सिधा सादा लाटा जनताहरूलाई दिग्भ्रमित तुल्याइरहेको छ।
किन चाहिँ छुँदैन?
तपाईँलाई अब तपाईँको के अरे, हामीलाई त हामी माटोसँगै आएका हौँ नि त। आसाम त जस्तो आसामको नेपालीहरूलाई प्रब्लम जुन भयो त्यो त हामीलाई त हुँदै हुँदैन। यहाँ हामीलाई एसआरसीले त सुरक्षा दिन्छ अझै है। कसरी सुरक्षा दिन्छ भनेदेखिलाई जस्तो तपाईँलाई थाहा छ त, आज म यहाँ सिलगढीमा छु। सिलगढीको तपाईँको यो विधान मार्केटहरू कसको थियो पहिला तपाईँलाई थाहा छ त? नेपालीहरूले गोरु जोतेर के अरे धान फलाएर है, रोपेर धान रोपेर धान फलाएर खाने हामी नेपालीहरूको थियो। तपाईँलाई थाहा छ सिलगढीको प्रथम एमएलए पनि जर्ज महाभट सुब्बा हुनुहुन्थ्यो है। अनि बिस्तारै बिस्तारै चाहिँ हामी धपाउँदै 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 गएर जब एसआरसी लागू भयो भनेदेखिलाई त झन् यो हामी त माइनोरिटीमा जान्छौँ।
त्यसैले गर्दाखेरि हामीलाई त यो लागू भयो भनेदेखिलाई हामी यहाँको खाँटी हौँ, हामी माटोसँगै आएको हौँ। अझै हामीलाई यहाँ अन्य ठाउँहरूबाट, बङ्गलादेशबाट, अन्य ठाउँहरूबाट कोही पनि आउन पाउँदैन। यो त हामी त सुरक्षित बस्छौँ। अनि हिजो माननीय प्रधानमन्त्रीले पनि भन्यो कि एसआरसीले केही पनि हुनेवाला छैन, गोर्खाहरूलाई म एनआरसीले। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको सुरक्षित हुन्छ। यो त हाम्रो लागि फाइदाको कुरा छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि सम्पूर्ण गोर्खे सन्तानलाई पार्टी पार्टीमा, राजनीतिकमा जुझेर हामीलाई केही पनि फाइदा छैन हगि। म सबै, अब भनौँ, गोजमुमो 2 भनौँ अथवा टिएमसी भनौँ अथवा सिपिएम भनौँ अथवा जुनसुकै पार्टी किन नहोस्, पहाड, तराई, डुवर्स, समतलमा हामी नङ र मासु जस्तो मिलेर बसेको ठाउँमा राजनीति गरौँ, नीतिमा गरौँ, झैझगडा नगरौँ, अशान्ति नगरौँ, हगि, मिलेर काम गरौँ। अनि एकचोटि हामी गोर्खाको छोराछोरीहरू छौँ भने छातीमा हात राखेर सबैले हामी गोर्खे हौँ, हामी एक हौँ भन्ने कुरालाई राजनीति गर्नुपर्छ। राजनीति गर्ने सबैलाई अधिकार छ, सबैलाई हक छ। तर जुन प्रकारको राजनीतिक दार्जिलिङमा आएर आज जुन प्रकारको राजनीतिक कल्चर आयो, यो बडा घिनलाग्दो कल्चर आयो। यो कल्चरलाई चाहिँ म सबै दललाई नै भन्न चाहन्छु, हामी सबै मिलेर यो जुन प्रकारको कुकल्चर, एकदमै नराम्रो कल्चर, पोलिटिकल कल्चर चाहिँ एकदम दार्जिलिङमा नराम्रो आयो, त्यो कल्चरलाई चाहिँ हामीले जरैबाट उखेलेर फ्याँक्नुपर्छ। जस्तो म के भन्न चाहन्छु भने, सुभाष घिसिङको समयमा हामी सब मिलेर गोर्खाल्यान्डको लागि एजिटेसन गऱ्यौँ र सुभाष घिसिङ बिचमा बाटो कतै अल्मलिएर गएर उसले कतिवटा कामहरू गरेर गोर्खाल्यान्डको लक्ष्यमा पुग्न सकेनन्। अनि त्यहाँ विरोध प्रदर्शन भयो। अनि उसले पनि 21 वर्षसम्म राज गरेपछि मान्छेलाई वाक्क लाग्न थाल्यो। अनि गन्तव्यमा पनि पुर्याएन, धेरै मान्छेको ज्यान गयो। अनि त्यसको कारणले गर्दाखेरि एउटा प्रतिशोध, उसलाई मान्छेमा घृणा आयो अनि परिवर्तनको सोच लिएर मान्छेले आयो। तर उसलाई जबरजस्ती हाम्रै गोजमुमोको साथीहरूले पनि जुन प्रकारले पहाड पस्न दिएनन्, उहाँको श्रीमतीलाई को लाससम्मलाई पनि दार्जिलिङमा लान दिएनन्। त्यति बेला मैले मेरो पार्टीको साथीहरूलाई भनेको थिएँ, यो काम चाहिँ हामीले गर्नु हुँदैन, मर्दा फाल्टै कुरो हो, संस्कार गर्ने भनेको कुरो अर्कै कुरो, कल्चर अर्कै कुरो हो, राजनीतिक अर्कै कुरो हो, धर्म अर्कै कुरो भनेको थिएँ। र जति बेला परेको हुन्छ त्यति बेला चाहिँ यो कामहरू हामीले गर्नु हुँदैन, भोलिको दिनमा यही कल्चर बस्यो भनेदेखिलाई चाहिँ हामीलाई पनि प्रब्लम हुन्छ भन्दाखेरि आजको दिनलाई सम्झौँ। आजको दिनमा विमल गुरुङ आउँदाखेरि विनय ग्रुपले भनौँ न है कि भित्र पस्न दिएनन्। अब भोलिको दिनमा फेरि विनय अनितको ग्रुप इन्ड भएर दोस्रो कोही पनि शक्तिमा आयो भनेदेखिलाई उनीहरूलाई पनि त्यसै गर्नेछन्। र यो कल्चर चाहिँ बिग्रेर गयो भनेदेखिलाई नोक्सान चाहिँ हामी सबैलाई छ। त्यसैले गर्दाखेरि चाहिँ मेरो कसैलाई पनि गाली गर्ने मेरो केही पनि छैन, कसैलाई मेरो भन्नु केही छैन। म चाहिँ यति नै भन्न चाहन्छु, यो खालको राजनीतिक चाहिँ हामीले जरैदेखि उखेलेर फ्याँक्नुपर्छ अनि नीति मात्रै गर्नुपर्छ हामीले।
भनेपछि तपाईँले भोट चाहिँ जित्नुहुन्छ?
हामी भोट त 100%
यदि तपाईँले भोट जित्नु भएन भने तपाईँहरूको अस्तित्व के हुनेछ भोट पछाडि?
डेफिनेटली नै हार्ने छैनौँ। त्यसले गर्दाखेरि हाम्रो अस्तित्व पनि रहनेछ, जित्नु पनि हामी 100% नै जित्छौँ। हामीलाई कन्फिडेन्स छ, किनभनेदेखिलाई धेरै मान्छेले घरबाट निस्किन नसके पनि मनमा बोकेर बसेको छ र त्यसको जवाब चाहिँ दिनको लागि ब्यालेटमै उहाँहरूले जवाब दिनको लागि तयारी भएर बसेको छन्। कन्फर्म छ, हामी एकदम आश्वस्त छौँ अनि एउटा निर्धक्क छौँ कि हामीले ठुल्ठुलो र्‍याली किन नगरौँ, ठुल्ठुलो बाजागाजा किन नगरौँ, है कि हामीले सुन्दैछौँ उहाँहरूले जुन प्रकारको पैसाको भेल बगाइराखेको छ है पहाडमा, पैसाले राजनीतिक र आफ्नो हक किन्न सकिँदैन है कि। तर हामी चाहिँ आश्वस्त छौँ अनि विश्वस्त छौँ। हामीले तपाईँले देखिहाल्नुभयो जुन प्रकारले हाम्रो क्यान्डिडेट आउँदाखेरि बागडोग्रामा जुन प्रकारले मान्छेले स्वागत गरे, तीबाट हामीलाई थाहा भयो हामी जित्छौँ। दार्जिलिङमा हामीले जुन प्रकारले नोमिनेसन भर्न गयौँ, हाम्रो मान्छे निस्क्यो। कालिम्पोङमा गयौँ हामी, कालिम्पोङमा जाँदाखेरि लुकिरहेको, डरले छेपिरहेको व्यक्तिहरू पनि सबै निस्के। यसले गर्दाखेरि हामी कन्फिडेन्ट छौँ कि हाम्रो मान्छे अझै पनि पहाडमा बसेको छ र जित निश्चय छ। त्यो जित चाहिँ गोर्खाहरूको जित हुनेछ यो। Thank you.